यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु। लाइफ न्युज च्यानललाई यदि तपाईँले पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने, केही तपाईँले यहाँबाट उत्प्रेरणा पाउनुहुन्छ भने लाइक र सेयर पनि गरिदिनु होला, ताकि अरूले पनि तपाईँले जस्तै आशिष पाउन सक्नुभएको होस्। र नबिर्सिकन साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँले नोटिफिकेसनमा पाउनुहुनेछ। र तपाईँले मलाई सम्पर्क गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस र मोबाइल नम्बर राखिएको छ। त आउनुहोस्, आज पनि जीवन गवाही लिएर नै उपस्थित भएको छु, उहाँलाई स्वागत गरौँ। भाइ जय मसीह,
परमेश्वर धन्यवाद। येशूको नाममा जय मसीह।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम किसान दवाडी, मेरो घर धादिङ, हाल बसोबास अहिले पोखरा लेखनाथ अर्घौचोक।
हजुर। ए, अनि के गर्नुहुन्छ?
काम गर्छु, हल्का फुल्का सर्टिङतिर काम गर्छु। अहिले चाहिँ
परिवारमा को को हुनुहुन्छ?
परिवारमा मम्मी, दिदी, बहिनी, म, अनि अहिले चाहिँ श्रीमती हुनुभयो घरमा।
ए, विवाह गर्नुभयो। अनि चर्चको नाम बताइदिनुहोस् न।
धादिङको गाउँको यहाँको चाहिँ प्रशस्त कटनी मण्डली हो चर्च, यहाँ आउनु थालेको।
यहाँको पोखरामा। हजुर।
अनि गाउँको त अनि सुकरा इमानुएल चर्च हो।
अहिले पोखरामै बसोबास छ नि होइन?
हजुर, हजुर,
त्यसपछि यही प्रशस्त कट्ने मण्डलीमा आउँछ।
यहाँ प्रशस्त कटनी मण्डलीमै छु म।
अनि परिवारमा सबैजना विश्वासी?
सबैजना विश्वासी हुनुहुन्छ अहिले चाहिँ।
कहिले कसरी किन विश्वास गर्नुभयो बताइदिनुहोस् न।
यो चाहिँ मेरो घर परिवारको माध्यमबाट म विश्वासी भएको। हामी विश्वासी भएको धेरै भयो होइन, 18-19 वर्ष भइसक्यो। के थियो भने मेरो घरमा चाहिँ दिदी हुनुहुन्थ्यो। अनि दिदी चाहिँ धेरै बिरामी हुनुहुन्थ्यो, आफ्नो दिदी बिरामी हुनुहुन्थ्यो धेरै।
आफ्नै दिदी के बिरामी हुनुहुन्थ्यो?
अनि तर त्यो मुटु खाने, मुटु दुख्ने, मुटुको व्यथा के हुनुहुन्थ्यो। अनि धेरै धामी झाँक्री लाउनुहुन्थ्यो, अनि फुक्न लानुहुन्थ्यो, के के गर्नुहुन्थ्यो, अनि निको नहुने। अनि मम्मी अशान्तिमा हुनुहुन्थ्यो। अनि मम्मी गएर अशान्तिमा हुनुहुन्थ्यो। तर मम्मी पोखरा आउनुभयो, एउटा गाउँको दिदीसँग पोखरा आउनुभयो। उहाँ दिदी पनि क्रिस्चियन हुनुहुन्थ्यो क्या। पोखरा आउनुभयो, आउनुभएपछि चाहिँ तर मम्मी पनि जानुभएछ चर्चमा, यसो बुझ्न जानुभएछ। अनि त्यसपछि लगाएर यहाँ पोखराबाट चर्चमा क्रिस्चियन भएर चाहिँ गाउँ जानुभयो। अनि गाउँ जानुभएपछि गाउँ पनि टाढा क्या, हाम्रो घर धादिङ हो, जस्तो ज्याम्रुङ हो भने गोर्खाको सिमाना, गोर्खा र धादिङको सिमाना आरगढ भन्ने ठाउँमा चाहिँ मम्मीहरू जानुहुन्थ्यो कि बिहानदेखि 6 बजी नहुने बेलुका दिउँसो 8-9 बजीतिर पुग्थ्यो बिहानको। 2-3 घन्टा बाटो भएर जानुहुन्थ्यो। अनि हामी चाहिँ सानो थियौँ त्यो बेला, म बच्चै थिएँ। अन्त बच्चा हुँदा म चाहिँ मम्मीहरूको पछि लाएर जान्थेँ, कहिले रमाइलोले जान्थेँ, तर थाहा थिएन क्या मलाई, थाहा थिएन, जान्थेँ। अनि त्यसै क्रममा समय बित्दै गयो, बित्दै गयो। अनि त्यसपछि लाएर अनि म चाहिँ आफ्नै पारामा चर्च पनि जाने, अनि आफ्नो पारा नि गलत काम पनि गरिरहने के, मन नपरेको खाइरहने, मन नपरेको कुरा बोलिरहने।
ए।
मलाई चर्चको बारेमा थाहा थिएन। त्यो मम्मीहरू जानुभएको भएर चाहिँ म चाहिँ पछि लाएर जान्थेँ। त्यसो भएर रमाइलो लागेर जाने, चर्चमा त गीत गाउँछ अनि भनेर रमाइलो लागेर जान्थेँ म पहिला चाहिँ। अनि त्यही नै हो मेरो त्यसरी चाहिँ जीवनकाल पहिला बित्थ्यो।
अनि तपाईँ चर्च त रमाइलो होस् होइन, गीतहरू मनपर्ने भएर जाने मान्छे, एकदम व्यक्तिगत रूपमा चाहिँ प्रभुलाई पछ्याउन थाल्नु भएको चाहिँ कति भयो?
हजुर। यस्तो जब म स्कुल पढ्दाखेरि चर्चमा थिएँ, चर्च जान्थेँ गर्थेँ। जब म अनि एसएलसी दिएँ क्या मैले, गाउँमै एसएलसी दियो। एसएलसी दिएपछि चाहिँ अब के गर्नुपर्छ भनेर चाहिँ म अनि काठमाडौँ गयो। काठमाडौँ गयो, मैले 71 सालमा एसएलसी दिएको है। अनि काठमाडौँ गयो, काठमाडौँ गएपछि तर भूकम्प आयो। भूकम्प आएपछि मेरो सपनाहरू चकनाचुर भयो क्या। म चाहिँ पहिले गाउँमा नि नराम्रो काम गरिरहन्थेँ कि, मैले चोर्ने, बुढालाई पिट्ने, झगडा गर्ने, केटासँग हिँड्ने, ग्याङहरूसँग हिँड्ने होइन, अनि चक्कुहरू हान्ने, लिएर हिँड्ने गर्थेँ मैले, त्यसरी गर्थेँ। अनि त्यसो बेला एसएलसी दिएँ 71 सालमा। अनि वैशाखको 12 गते भूकम्प आयो। भूकम्प आएपछि अनि तर गाउँ आउनु पऱ्यो, गाउँ आउनु पऱ्यो। म गाउँ आयो। गाउँमा आएपछि अनि त्यस्तै काम गर्दाखेरि अनि तर लफडा भयो। अनि तर अनि जेलमा परियो, जेलमा बसियो। अनि तर जेलमा बसी मन बिग्रियो। अनि तर ए त्यो जे त्यही गरेर नि
कति समय जति बस्नुभयो जेलमा?
एक हप्ता जति बस्यो, हिरासतमा बसेको म, हिरासतमा बस्यो।
ए, हिरासतमा।
अनि बसेपछि चाहिँ तर गाउँ गयो, फेरि जेलबाट निस्केर गाउँ घर गयो। अनि घरबाट पनि फेरि अनि घरमा बस्नु मन लागेन, के गरौँ के गरौँ भनेर म पोखरा आएँ। पोखरा आएर अनि तर काम गर्थ्यो, काम गर्दै थियो। अनि त्यसपछि पोखरामा अनि एक्सिडेन्ट भयो क्या।
एक्सिडेन्ट भयो, मेरो हात त्यस्तो छ क्या अहिले हात, किनभने यो चाहिँ हात चाहिँ उ भएको थियो, फ्र्याक्चर भएको थियो, अनि सिलाएर अनि तर यस्तो गरेको।
ए कसरी एक्सिडेन्ट भएको? बाइक चलाउनु भएको थियो कि?
होइन, मैले साइकल किनेको थियो, एसएलसीको पास भएको उपलक्ष्यमा साइकल किनेको, अनि रमाइलो गरेको थियो।
अँ अँ
अहिले दिन अन्त रक्सी सक्सी किनेर खाइएको थियो, साइकल किनेको थियो। अनि भोलिपल्ट पैसा माग्न जानु पऱ्यो, अङ्कल भाटी घर जानु पऱ्यो भनेर म अनि के अरे पैसा माग्न आएको अर्को चोकमा, उता पोखरा कृषि चोकबाट साइकलमा आएको, विजयपुरमा एक्सिडेन्ट भयो क्या मेरो, ठुलो एक्सिडेन्ट भयो होइन।
ए
वैशाख 12 गते चाहिँ ठुलो भूकम्प गएको थियो भने असारको 27 गते चाहिँ मेरो जीवनमा ठुलो भूकम्प गयो क्या।
ए
अनि तहस नहस भयो। अनि तर भएपछि नि तर खै कसैले त मर्छ पनि भन्नुभएको थियो अरे, अनि मर्छ के के भन्नुभएको थियो अरे। अनि तर मम्मीहरू धेरै चिन्तित हुनुभएको थियो। अनि घरको एउटा मात्रै छोरो म, अनि त्यहाँबाट मम्मी धेरै चिन्तित हुनुभएको थियो। अनि तर पछि अनि प्रार्थना, सबैले प्रार्थना गर्नुभएछ। अनि तर पछि मलाई अनि म जीवित भयो। अनि मलाई 12-13 दिनसम्म होस खुलेको थिएन अरे। अनि फेरि घाँटीमा नि यहाँ घाँटीमा चिरेर अनि तर होस निकालेको मलाई होइन।
ए
अनि त्यसो कडा भयो त्यसो बेला। अनि मेरो त्यहाँ एक्सिडेन्ट भएपछि म होस आएपछि चाहिँ मेरो चाहिँ खुट्टाहरू कमजोर छ क्या, कमजोर छ, मलाई बोल्न आउँथेन। त्यहाँबाट मेरो दिमागले कामै गर्थेन क्या, मलाई रिस उठ्ने, के गरौँ के गरौँ लाग्ने। अनि मैले सोचेँ क्या जति गरे पनि त्यस्तै रहेछ, परमेश्वर भने त्यस्तै रहेछ, चर्च गयो भने त्यही हो, आफू हुनुपर्ने बेला भइहाल्छ भनेर म चाहिँ बिग्रिन थालेँ क्या। त्यहाँ मन बिग्रियो क्या मेरो, ए छोडिदियो भनेर झन् झन् जति बढी साइकलमा हिँड्ने, झन् साइकल अनि धेरै चोरी काम गरेँ मैले, झगडा गर्ने काम गरेँ, गाँजाहरू बेच्ने काम गरेँ, खाने काम गरेँ, धेरै बिग्रेर चाहिँ। तर मन के यस्तो के जति गरे पनि त्यस्तै हो भनेर आफूलाई के निराशापन सम्झेर। अनि तर कहिले रुन्थेँ, अनि काम गर्न काम खोज्थेँ, अनि काम दिन्थेन क्या। अनि तैँले काम खोज्छ र भन्थ्यो। अनि तर मलाई चाहिँ के हार्ने अवस्था देखेर अनि तर अनि जे गरे पनि त्यस्तै, अब एकदम मर्नु परिहाल्छ, बरु खान्जेल मजाले खाने, बाँच्ने जीवन छन्जेल मनको इच्छा पुरा गर्ने, अन्त बरु मरेर मरौँला भनेर यसरी म हिँडेँ। आफ्नो इच्छा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा अनि समाजले, गाउँ परिवारले, अरू मान्छेले पनि धेरै क्या त्यस्तै कुरा के, यो त पागल छ, यसले त जे पनि गर्छ, यो त बिग्रिया मान्छे हो भनेर चाहिँ समाजको मान्छेले भन्न थाल्यो क्या। अनि मैले सोचेँ कि आफूलाई हल्का हल्का सोचेँ, तर किन मलाई चाहिँ यस्तो भन्छन् त, म चाहिँ किन जति राम्रो मान्छु भने नि किन यस्तो भन्छन् मलाई भनेर मैले सोचेँ। राम्रो गर्छु, आज चाहिँ राम्रो गर्छु भन्यो, अनि फेरि नराम्रो हुन गइहालेँ, नराम्रो गर्नु मन लागिहाल्ने क्या। मन के मन यो मनलाई चाहिँ स्थिरमा राख्न नसक्ने क्या, चञ्चले मन के, राम्रो गर्छु भने आज एक दिन गऱ्यो, अनि फेरि भोलि फेरि त्यो नराम्रो काम गर्नु मन लाग्ने क्या। त्यो हुँदा हुँदै हुँदा चाहिँ तर म चाहिँ त्यस्तै हालतमा भयो क्या। अनि म चाहिँ बाइबल कलेज पढ्न पाए नि हुन्थ्यो, कहीँ अवसर पाए नि पढ्नु हुन्थ्यो भनेर म चाहिँ चर्च जान्थेँ। म चर्च जाँदाखेरि म गाँजा खाएर चर्च जान्थेँ क्या, रक्सी खाएर चर्च जान्थेँ म।
ए
अनि रक्सी खाएर चर्च जान्थेँ म पहिला। अनि त्यसो बेला होइन, अनि मैले ए वचनमा हो मैले सुनेको, अनि वचनमा शक्ति छ, वचनले चाहिँ परिवर्तन गर्छ भनेर मैले यस्तो पुस्तक सानो सानो पुस्तक पनि पढ्ने गर्थेँ क्या। अनि त्यसो पढ्ने गर्थेँ त्यहाँबाट त, तर मैले बाइबल चाहिँ पढ्थेन, लिएर हिँड्थेँ। त्यहाँबाट अनि मैले अनि होइन एकचोटि बाइबल पढौँ, जे हुन्छ हुन्छ, बाइबल पढौँ, गाँजा खाँदा भने बाइबल पढौँ, रक्सी खाँदा भने बाइबल चाहिँ पढ्नु पऱ्यो भनेर सुरुदेखि उत्पत्तिदेखि मैले बाइबल पढ्न सुरु गरेँ क्या। बाइबल पढ्न सुरु गर्दा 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 अनि म गर्दाखेरि अनि सुरु म रक्सी खाँदै भए पनि बाइबल पढ्थेँ र गाँजा खाँदै पनि बाइबल पढ्थेँ पढ्नुमा होइन। अनि पढ्ने क्रममा अनि तर है त्यति बेला है त्यो योएलको पुस्तकतिर, योएलको आमोसको त्यस्तै अन्तिम अन्तिम पुस्तक आइपुग्ने बेला चाहिँ सबै कुरो छोडिदियो क्या, सबै कुरो खान छोडिदियो। अनि तर सबै कुराहरू बोल्नलाई छोडिदियो, खान छोडिदियो। त्यसो बेला अनि
त्यो तपाईँले थाहा पाएरै छोड्नुभयो कि आफसे आफ?
बाइबल बुझेर बाइबल पढ्दै गएपछि नि त मैले खानु मन लागेन क्या, मलाई म आफ्नो मनलाई खानु मन लागेन क्या, त्यसरी भयो।
ए
अनि त्यसपछि म बाइबल कलेज पढ्छु भनेर म अनि यहीँ के अरे बुढी बजार क्या, बुढी बजारमा भित्र त के अरे घैँटेघरभित्र त बरालडाँडा चर्च छ। अनि त्यहाँको पास्टरद्वारा मैले बप्तिस्मा लिएँ। अनि बप्तिस्मा लिएर म बाइबल कलेज पढेँ 4-5 महिना है। अनि बाइबल कलेज पढ्दा पनि म बप्तिस्मा लिँदाखेरि मैले के भन्थेँ भने म गाँजा साँजा खान्छु प्रभु, गाँजा चाहिँ म खान्छु, म बप्तिस्मा लिन्छु, लिए पनि म चाहिँ गाँजा खान्छु, यो चाहिँ म छुटाउनु नसक्ने क्या, गाँजा खानबाट छुटाउनु नसक्ने क्या, मान्छेले त्यो नसा बसेपछि गाह्रो हुन्छ भन्छ नि त। अनि त्यही भएर म गाँजा खाने क्रममा चाहिँ ए खाने हो प्रभु, म बप्तिस्मा लिएँ नि भनेर मैले बप्तिस्मा लिने बेला पनि भन्थेँ क्या। अनि तर मैले
ए प्रार्थनामा त्यसो भन्ने तपाईँले, म गाँजा पनि खान्छु बप्तिस्मा पनि लिन्छु।
तपाईँको माया गर्छु प्रभु, तपाईँलाई छोड्दैन, म गाँजा खान्छु भनेर मैले प्रार्थना गर्थेँ। अनि बप्तिस्मा लियो। अनि त्यसो लाएर अनि लिएपछि म बाइबल कलेज पढ्न गयो काठमाडौँमा। अनि 5 महिना पढ्यो। पढ्ने क्रममा नि मैले वहीँ कलेजमा पढ्दाखेरि पनि अनि गाँजा खाएर आएर मैले कलेजमा बसेँ। अनि आफ्नो तालमा हुन्थेँ, अन्त पढ्थेँ। अनि पढ्दा पढ्दै अन्त अनि सबैले भन्न थाल्यो क्या, यस्तो किन यस्तो के अरे बप्तिस्मा लिएको मान्छे चर्च बाइबल पढ्ने चर्च जाने मान्छे खालि बिग्रिया होइन, अलि समाजको मान्छेले नराम्रो दृष्टिले हेर्न थाल्यो क्या। आफूलाई चाहिँ सोध्न थाल्यो क्या, किन यस्तो भन्दैछन् त भनेर चाहिँ मैले अनि आफूले बाइबल पढ्दै गर्दाखेरि सबै कुरो खान छोडिदियो। अनि छोडेको चाहिँ धेरै भएको छैन, अघिल्लो वर्षको फागुनतिर छोडेको हो सबै कुरा खानालाई। अनि हामी चाहिँ धेरै थियौँ क्या, जस्तै चोर्ने, झुट बोल्ने, झगडा गर्ने, पोखरा आएर पनि जेल परियो, पोखरा दुई तिनचोटि हिरासतमा बसियो। अनि मेरो अङ्कल छोरा ऊ हो भर आशिष, ऊ पनि ऊ हामी चाहिँ सँगै सँगै थियौँ। अनि जे कुरा गरे नि हामी चाहिँ धेरै क्या अरूको नजरमा धेरै खत्तम के गिरिसकेको मान्छे। अनि गिरिसकेको मान्छे। अनि जब मैले बाइबलको गर्न थालेँ अनि मलाई समाजको मान्छेले पनि समाजको नजरबाट गिरिसकेको मान्छे म चाहिँ। अनि सबै नजरबाट गिरिसकेपछि अहिले चाहिँ जब मैले सबै कुरो छोडेँ अघिल्लो वर्षको फागुनको महिनामा 25-26 त्यो छोडेँ मैले। त्यसबाट चाहिँ अनि मैले फेरि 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 त्यो पुस्तक पढी भइसक्यो, फेरि मैले पढ्दैछु। अनि त्यो अब चाहिँ केही गर्ने उद्देश्य लिएर म अलि अघि बढ्दैछु। अनि मेरो बोलीमा मैले सुधार गर्नुपर्छ। मैले वचनमा सिकेँ सबै कुरा चाहिँ हाम्रो जिब्रोमा राखेको छ कि जीवन र मृत्युको ऊ चाहिँ हाम्रो बोलीमा छ भन्ने कुरा मैले बुझेँ, जिब्रोमा छ भन्ने कुरो। अनि मैले चाहिँ अहिले चाहिँ मैले त्यस्तो कुरा खाँदैन, रक्सी पनि खाँदैन, गाँजा चुरोट केही नै खाँदैन। किन मलाई मन लाग्दैन मलाई, किनभने खै मैले पहिला त्यही खान्छु भनेर झन् मैले प्रार्थना पनि गरेँ मान्छे लास्टमा त्यो खानु लाग्दैन, मलाई त्यही अचम्म लाग्छ।
त्यो खान मनै लाग्दैन।
परमेश्वर चाहिँ महान शक्तिशाली हुनुहुन्छ, अचम्म काम गर्नुहुन्छ भन्ने कुरा मैले धेरै कुराबाट प्रमाणित पार्छु क्या। त्यही भएर चाहिँ अहिले चाहिँ म परमेश्वरको असल भक्त भएर जिउने प्रयास गरिरहेको छु। अझ पनि ममा कुनै दोष छन्, गल्ती छन्, पाप छन्, अझ पनि ममा धेरै त्रुटिहरू छन्, तर म चाहिँ त्यसलाई अझ प्रभु अझ त्यसलाई सुधार्न सकौँ भनेर मैले प्रार्थना गरिरहेको छु मैले चाहिँ।
हुन्छ, धन्यवाद भाइ, तपाईँले जीवन गवाही दिनुभयो र तपाईँले भोग्नुभएका घटनाहरूले हाम्रो अहिलेको युथहरूले पनि सिक्न सक्नुहुनेछ कि साँच्चै नै तपाईँले भने झैँ परमेश्वरमा विश्वास गऱ्यो भने, उहाँमा भरोसा गऱ्यो भने चमत्कार हुन सक्दो रहेछ। कुनै पनि लागू पदार्थ छोड्न नसक्ने व्यक्तिले पनि बाइबल पढ्दा पढ्दै छोड्न सक्ने घटना पनि तपाईँले सुन्नुभयो उहाँकै मुखबाट। तपाईँले यदि अझ पनि उहाँबाट केही बुझ्न चाहनुहुन्छ, तपाईँको परिवारमा पनि यस्तै लागू पदार्थ दुर्व्यसनी भाइ बहिनीहरू कोही हुनुहुन्छ भने उहाँसँग तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ। हुन्छ, धन्यवाद भाइ, तपाईँले गवाई दिनुभयो। जय मसीह।
धन्यवाद, जय मसीह सबैलाई।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। लाइफ न्युज च्यानललाई एवं प्रकारले हेरिदिनु होला र प्रार्थनाको पनि अनुरोध गर्दै लाइफ न्युज च्यानलको आजको यस भिडियोबाट बिदा चाहन्छु। जय मसीह।